तपाईको घरमा अचानक कमिलाहरू देखिन थालेका छन्। सानादेखि नै यी जीवहरूले तपाईको भविष्यका ठूला रहस्यहरू खोल्न सक्छन्। तपाईलाई थाहा छ, कमिला कुनै साधारण कीट होइन। हिन्दू धर्मशास्त्र अनुसार कमिलाहरूले तपाईको जीवनमा आउने धन सङ्कट, सफलता वा देवी देवताको आगमनसम्मको संकेत दिन सक्छ। आजको यो भिडियोमा हामी कमिलाको चलन, दिशा, रङ र कार्यले दिने गुप्त संकेतहरूका बारेमा गहिरो रहस्य खोल्दैछौँ। तपाईले यो जानकारी चुकाउनु भयो भने जीवनको एक महत्त्वपूर्ण संकेत गुमाउन सक्नुहुन्छ। तसर्थ भिडियो अन्त्यसम्म हेर्न नबिर्सनुहोस्। तपाईको भविष्यसँग सम्बन्धित संकेतहरू जान्न तयार हुनुहोस्। जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ ओस्ती। हिन्दू धर्म प्राचीन पुराणहरूमा कमिलाहरूलाई धेरै महत्त्व दिएको छ। अन्य साधारण कीटहरू धेरै छिटो मृत्युको शिकार हुन्छन्, तर कमिलाहरू 30 वर्षसम्म बाँच्न सक्छन्। कमिलाहरूमा अद्भुत शक्ति हुन्छ। तिनीहरूले आफ्नो तौलभन्दा 10 गुणा बढी तौल उठाउन सक्छन्। कमिलाहरूले वातावरणमा उपस्थित हरेक प्रकारको ऊर्जालाई महसुस गर्न सक्छन्। त्यसैले कमिलाहरू कुनै पनि स्थानमा जानु अघि त्यहाँको ऊर्जालाई महसुस गर्छन्। तपाईले कहीँ कतै देख्नुभएको होला, कमिलाहरू समूहमा काम गर्ने गर्छन्। कमिलाहरूबाट हामीले यो कुरा सिक्न सक्छौँ कि एकसाथ मिलेर काम गर्दा ठुलो ठुलो कामलाई पनि सजिलै सम्पन्न गर्न सकिन्छ। भनिन्छ कमिलाहरूसँग पहाड खन्ने क्षमता पनि हुन्छ। त्यसैले कमिलाहरूलाई साधारण जीव ठान्न हुँदैन। कमिलाहरूसँग यस्ता धेरै विशेषताहरू हुन्छन् जो मानिसमा हुँदैन। शास्त्रमा बताइए अनुसार कमिलाहरूलाई अत्यन्तै शुभ मानिन्छ। कमिलाहरूको सम्बन्ध एकातिर भगवान विष्णुसँग छ भने अर्कोतिर कालो कमिलाहरूको सम्बन्ध शनिदेवसँग छ। कमिलाहरू माता लक्ष्मीका अत्यन्त प्रिय छन्। शास्त्रका अनुसार यदि घरमा कमिलाहरू निस्कन्छन् भने यो तपाईको जीवनमा हुने कुनै शुभ वा अशुभ घटनाको संकेत यसले इङ्गित गर्दछ, जसलाई हामीले जहिल्यै व्यवस्था गरिरहेका हुन्छौँ। घरमा कमिलाहरू निस्कनु हामी साधारण कुरा ठानेर धेरै पटक यो कुरालाई व्यवस्था गर्छौँ। तर म तपाईहरूलाई भन्न चाहन्छु कि यदि तपाईको घरमा कमिलाहरू बारम्बार निस्किरहेका छन्, अर्थात् पहिलोचोटि निस्किएको देख्दै हुनुहुन्छ भने यसले भविष्यको बारेमा धेरै महत्त्वपूर्ण सङ्केतहरू दिन सक्छ। कमिलाहरूले वातावरणमा हुने सूक्ष्म परिवर्तनलाई महसुस गर्छन्, किनभने ईश्वरले तिनीहरूलाई यस्तै बनाएका छन्। कमिलाहरूले आउने विपत्तिहरूको बारेमा पहिल्यै थाहा पाउँछन् वा जुन स्थानमा देवी देवताहरूको आगमन हुने वा कुनै शुभ घटना घट्ने हुन्छ त्यो कुरा कमिलाहरूले सहजै पहिल्यै थाहा पाएका हुन्छन्। वास्तुशास्त्रका अनुसार पनि कमिलाहरूलाई धेरै महत्त्व दिएको छ। यदि तपाईको घरमा लगातार कमिला निस्कन्छन् भने यसको अर्थ तपाईको जीवनमा केही फरक हुनेवाला छ, केही नयाँ हुनेवाला छ, केही चमत्कार हुनेवाला छ। रातो वा कालो कमिलाहरूको घरमा निस्कनुले फरक फरक संकेत दिन्छ। कमिलाहरूको घरमा घुम्नु एक अलौकिक घटना हो। यस घटनालाई साधारण घटना ठानेर व्यवस्था कदापि नगर्नुहोस्। कमिलाहरू पर्खालमाथि जाँदैछन् वा तल आउँदैछन्, कमिलाहरूले पानी पिरहेका छन् वा खाना जम्मा गरिरहेका छन्, यी सबै घटनाहरूबाट विशेष सङ्केतहरू प्राप्त हुन्छ। ज्योतिष शास्त्रमा कमिलाहरूको महत्त्वपूर्ण स्थान छ। ज्योतिष शास्त्रका अनुसार कमिलाहरूबाट धन प्राप्ति र धन खर्चसँग सम्बन्धित धेरै कुराहरूको संकेत प्राप्त हुन्छ। साथै ज्योतिष शास्त्रका अनुसार यदि कमिलाहरूसँग सम्बन्धित उपायहरू गरियो भने माता लक्ष्मी र भगवान विष्णु प्रसन्न हुनुहुन्छ र त्यस व्यक्तिलाई सुख, समृद्धि र ऐश्वर्य सदैव प्राप्त हुने गर्दछ। अझ सबैभन्दा महत्त्वपूर्ण हजुरले के कुरा बुझ्नु पर्यो भने आफ्नो जीवनमा यो कुरा जान्नुहोस् कि हामीले कहिल्यै पनि कमिलाहरूलाई हानि पुर्याउन हुँदैन। कतिपय मानिसहरूले कमिलाहरूलाई खुट्टाले कुल्चिन्छन् वा अन्य चिजहरूले मिच्ने गर्छन्, तर यस्तो गर्नु अत्यन्त अशुभ मानिन्छ। कमिलालाई हानि पुर्याउँदा हाम्रो भाग्यलाई पनि क्षति पुगिरहेको हुन्छ। त्यसैले कमिलाहरूसँग सम्बन्धित यो महत्त्वपूर्ण जानकारी र सङ्केतहरू अवश्य जान्नुहोस् र उपायहरू के के हुन् जसले गर्दा हामीलाई धन प्राप्ति हुन्छ त्यसबारे अब विस्तृत रूपमा चर्चा गरौँ। कमिलाहरूसँग सम्बन्धित कुन कुन महत्त्वपूर्ण सङ्केतहरू प्राप्त हुन्छन् त? पहिलो कुरा, कालो कमिलाहरूको घरमा आउनुको सङ्केत के हुन सक्छ? ज्योतिष शास्त्रका अनुसार कालो कमिलाहरूको घरमा आउनु अत्यन्त शुभ मानिन्छ। यदि तपाईँको घरमा कालो रङका कमिलाहरू आउँदैछन् वा बस्दैछन् भने यसले तपाईँको परिवारका मानिसहरूको व्यवहारलाई पनि दर्शाउँछ। तपाईँको घरमा यस्ता मानिसहरू बस्छन् जो सबैप्रति दयालु र परोपकारी हुन्छन्। कालो कमिलाहरू घरमा निस्किनुले यो संकेत गर्छ कि तपाईँको घरमा सुख र ऐश्वर्य आउनेवाला छ। यदि चामलको डिब्बा वा भाँडाबाट कालो कमिला निस्किन्छ भने यो एकदमै शुभ संकेत हो। अझ तपाईको घरमा भगवान विष्णुको वास हुन्छ भन्ने यसले संकेत गर्छ। यदि कालो कमिलाहरू तपाईको घरमा गोलाकार बनाएर घुमिरहेका छन् भने यो बुझ्नुहोस् कि तपाईको घरमा माता लक्ष्मीको कृपा हुँदैछ वा आगमन भइसकेको छ। तपाईको घरको आर्थिक स्थिति धेरै सुधार हुनेछ र तपाईलाई कहीँ न कतैबाट धेरै धन प्राप्ति हुन सक्छ। ज्योतिष शास्त्रका अनुसार कालो कमिलाहरूलाई अन्न खुवाउनु अत्यन्तै शुभ मानिन्छ। यदि तपाईको घरमा सुनका सामानहरू भएको अर्थात् तपाईको तिजोरी भएको ठाउँबाट कालो कमिलाहरू निस्किन्छन् भने यो झन धेरै धन प्राप्तिको संकेत हो। निश्चित रूपमा तपाईको सञ्चित धनमा वृद्धि हुँदैछ। यदि तपाईको घरको छतबाट कमिलाहरू निस्किँदैछन् भने तपाईलाई धन सम्पत्ति र भौतिक सुख सुविधाहरू प्राप्त हुनेछ। घरमा कमिलाहरू माथि जाँदै गरेको देखियो भने तपाई आफ्नो जीवनमा प्रगति गर्न गइरहनु भएको छ भन्ने कुराहरू संकेत गर्छ र यदि कमिलाहरू तल जाँदै गरेको देखिन्छ भने तपाईलाई जीवनमा नोक्सानको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यदि कालो कमिलाहरू उत्तर दिशाबाट आउँदै गरेको देखिन्छ भने यो एकदमै शुभ संकेत हो। यसले तपाईको जीवनमा धनको वृद्धि गर्छ। यदि कमिलाहरू दक्षिण दिशातिर जाँदै गरेको देखियो भने यो अशुभ संकेत मानिन्छ। यदि तपाईलाई कमिलाहरू पूर्व दिशाबाट आउँदै गरेको देख्नुभयो देखिन्छ भने तपाईको जीवनमा सकारात्मक बढ्नेछ। तपाईले आफ्नो जीवनमा नयाँ तरिकाहरू अपनाउनेछ जसले तपाईको आर्थिक स्थिति बिस्तारै सुधार हुनेछ। यदि तपाईलाई कमिलाहरू पश्चिम दिशाबाट आउँदै गरेको देखिन्छ भने यसले यो संकेत गर्छ कि तपाईको जीवनमा यात्राको योग बन्नेवाला छ। दोस्रो कुरा, रातो कमिलाहरूसँग सम्बन्धित संकेतहरू। शास्त्रमा रातो रङका कमिलाहरूलाई शुभ मानिँदैन। यी कमिलाहरूले अशुभ संकेत दिन्छन्। यदि रातो कमिलाहरू तपाईको घरबाट निस्किन्छन् अर्थात् बार बार आइरहेका छन् भने तपाईको धन कुनै बिना कारण खर्च हुन सक्छ। यदि धेरै रातो कमिलाहरू जमिनमा हिँडिरहेको देखिन्छ भने यो घरमा वादविवाद हुने संकेत हो। त्यसैले यसरी कमिलाहरूको घरमा आउनाले यस्ता प्रकारका यी विभिन्न संकेतहरू प्राप्त हुन्छन्। आशा छ तपाईहरूलाई ज्योतिषशास्त्र अनुसार कमिलाहरूसँग सम्बन्धित यो जानकारी पक्कै पनि मन पर्यो होला। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यसलाई एक लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा यस्तै मूल्यवान कुराहरूसँग पुनः भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।